मन्दिर गएर धर्म गरेर अक्षताहरू चढाएर धर्म हुन्छ भन्ने होइन। हामीले कत्रो कत्रो खर्च गर्छौँ नचाहिँदो ठाउँमा। यस्तो
ड्याडी चाहिँ ब्लड क्यान्सर भएर बितेको भन्थे, अनि मम्मीले चाहिँ अर्को बिहा गरेर गएको। बिदाई छ सबैलाई आजको यो घडीमा।
भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर, त्यस्तै गरी आफूलाई यदि हेल्प गर्ने इच्छा छ भने, आफूलाई कसैसँग केही गर्ने इच्छा छ भने चाहिँ, आफ्नो मनदेखि नै इच्छा छ भने चाहिँ केही कुराले पनि छेक्दैन। आफूले जे गरेर भए पनि अलिकति अब घरबाट दिएको पैसाहरू जोगाएर होस् या पैसा कलेक्ट गरेर नै यिनीहरू केही दिनुपर्छ भन्ने नै छैन। आफूसँग जे सिप छ त्यही गरेर त्यो सिपहरू बच्चाहरूलाई सिकाएर, त्यो ट्यालेन्टहरू बच्चाहरूलाई देखाएर सिकाएर पनि आफूले समाजसेवा गर्न सकिन्छ जस्तो लाग्छ।
नबोले नि माया लाग्ने रहेछौ सानानी, नबोले नि माया लाग्ने रहेछ सानानी।
के हुनुभएको पहिला तपाईँको बुवामा चाहिँ?
म त यहाँ सानोदेखि नै आएको हो।
थाहा छैन बुवा आमाको बारे?
हजुर।
टाढा कता हो घर थाहा छ?
थाहा।
कहाँ हो?
बाग्लुङ।
बागलुङ।
लेखका हामी केटाकेटी, कुहिराभित्र स्कुल छ, चौरी र चराउँदै दिन बित्छ, पढ्न र लेख्न मुस्किल छ।
तपाईँको आमा बुवा चाहिँ के भएको?
थाहा छैन।
अनि पुरानो तपाईँको घर कतातिर हो?
थाहा छैन।
केही थाहा छैन है।
Welcome.
TheYaChannel.com। म आइपुगेको छु चौतर्फी महिला विकास संस्था अर्थात् सरिताज सेफ हेभन। हामी यहाँ छौँ र यो संस्थामा अहिले जम्मा जम्मी 20 जना विद्यार्थीहरू छन्। एकजना कक्षा 12मा अध्ययनरत विद्यार्थी हुनुहुन्छ आस्था तामाङ। वास्तवमा प्रत्येक व्यक्तिहरूले समाजसेवा गर्न चाहन्छ भने उसलाई उमेरले छेक्दैन भन्ने एउटा प्रमाणस्वरूप उहाँ हुनुहुन्छ। आस्था, यो बालबालिकाहरूको लागि जुन तपाईँले कापी पेन्सिल जुन दिने निर्णय चाहिँ किन गर्नुभयो?
बाटोहरूमा हिँड्दा पनि कोही बच्चाहरू यस्तो जस्तै होटेलहरूमा काम गर्दाखेरि कोही बच्चाहरू देख्यो भने यो बच्चा किन नपढेको होला भन्ने त्यस्तो लाग्थ्यो। अनि मसँग भएको भए, मेरो क्षमता भएको भए म पढाउँथेँ होला जस्तो लाग्थ्यो मलाई। भन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर, त्यस्तै गरी आफूलाई यदि हेल्प गर्ने इच्छा छ भने, आफूलाई कसैसँग केही गर्ने इच्छा छ भने चाहिँ, आफ्नो मनदेखि नै इच्छा छ भने चाहिँ केही कुराले पनि छेक्दैन। आफूले जे गरेर भए पनि अलिकति अब घरबाट दिएको पैसाहरू जोगाएर होस् या पैसा कलेक्ट गरेर नै यिनीहरू केही दिनुपर्छ भन्ने नै छैन। आफूसँग जे सिप छ त्यही गरेर त्यो सिपहरू बच्चाहरूलाई सिकाएर, त्यो ट्यालेन्टहरू बच्चाहरूलाई देखाएर सिकाएर पनि आफूले समाजसेवा गर्न सकिन्छ जस्तो लाग्छ। नसकी पढाउनु भएको छ, यत्रो बालबच्चाको चाहिँ आमा बनिदिनु भएको छ, अनि त्यसको लागि चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। म चाहिँ यो बच्चाहरूको अगाडि बसेर के प्रतिज्ञा गर्छु भने, मेरो अहिले जब त छैन, तर पनि मेरो जब भएपछि, म कमाउने भएपछि चाहिँ म यो संस्थालाई चाहिँ हेल्प गर्छु भन्ने म सबैको अगाडि चाहिँ प्रतिज्ञा गर्छु।
प्याराडाइम पब्लिक स्कुलको प्रिन्सिपल रेजिन श्रेष्ठ मसँग पनि हुनुहुन्छ। सर, विशेष गरेर यी बालबालिकाहरूलाई जसरी तपाईँको स्कुलमा अहिले अध्ययन गराइरहनु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको स्कुलबाट कस्तो किसिमको सुविधा दिइरहनु भएको छ?
आजसम्म हाम्रो सरिता म्याडमले जुन दुःख गर्नुभएको छ त्यो दुःखलाई एउटा साथ दिने हिसाबले मैले आजसम्म उहाँको अनुकूल निरन्तर छलफल गरेर मलाई के समस्या छ त्यो समस्यालाई समाधान गर्ने हिसाबले, मलाई उहाँको अप्ठ्यारोलाई फुकाउने हिसाबले त्यही किसिमले ढालिरहेको छु। र त्यो जे उहाँलाई आवश्यकता छ त्यही ढङ्गले मैले म्यानेज गरेको छु। यत्रा चाहिँ बच्चाहरू जुन आजसम्म पालन पोषण गरेर उहाँले 11 12 क्लाससम्म पढाइरहेको देख्दा यो कहिलेकाहीँ आफूलाई पनि आङ सिरिङ्ग हुन्छ र पनि उहाँले गरिरहनु भएको छ। त्यसलाई हामीले पनि पोजिटिभ बाटोबाट सोचेर सहयोग गर्नुपर्छ भन्ने मेरो पनि भावना हो। धेरै नै हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ, जुन राज्यले गर्न नसकेको काम उहाँले गर्नुभएको छ।
रेजिम सर हामीले मेरो बच्चाहरूलाई अहिलेसम्म धेरै तिर्नै परेको छैन, धेरै खर्च गरिदिनु भएको छ मेरो बच्चाहरूको लागि, स्कुलको लागि। मलाई फिस लिइदिनुहुन्न, तपाईँलाई के समस्या पऱ्यो भन्नुहोस् भन्नुहुन्छ। कहिलेकाहीँ कहाँ कहाँबाट जुटाएर मेरो बच्चाहरूलाई लेख्न पनि दिइराखेको देख्छु। मान्छे हुँदो रहेछन् त्यस्तो समाज सहयोग गर्ने पनि जस्तो लाग्छ मलाई।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस्, हर माया गर्न जोडीले आफ्नै गीत भनोस्।
गाँजा खाने स्टाइल छ बबाल, स्टारपति करोडपति, तैँले कसरी पत्ताइस् पार्वती, उडी जाने पुतलीले नौ डाँडा काट्यो, तिम्रो मेरो माया जस्तो मेरो माया बस्यो कट्टु जस्तो फाट्यो।
छोरीहरूलाई पढायो भने पहिला जान्छन्, छोरालाई पढायो भने अंशको धनी हुन्छन् भन्ने कुरा सुनिन्थ्यो मेरो आफ्नो घर परिवारमा पनि। अनि त्यसपछि म सिक्समा पढ्दा पढ्दै मेरो चाहिँ अब छोरी ठुलो भइसक्यो, छोरीलाई पढाएर काम छैन, छोरालाई पो पढाउनु पर्छ भन्ने कुरा भयो। त्यसपछि मैले ल ठिक छ नि त, छोरालाई पढाउनुहोस्, म पनि छोरी हो, म पनि केही गर्छु भन्ने सिलसिलामा चाहिँ सिक्समा पढ्दा पढ्दै म काठमाडौँ आएँ। त्यसपछि मेरो बुवा आउनुभयो, त्यो बेला 40 सालको कुरा हो। बुवा आउँदाखेरि मैले चाहिँ छोरी तिमीलाई चाहिँ बिहा गर्ने कुरा चलाउँदैमा तिमी यसरी घर किन छोडेर हिँड्या भन्नुभयो। मलाई बिहा गर्ने इच्छा छैन, बरु म त्रिशुली खोलामा हाम फालेर मर्छु, मलाई बरु पढ्ने इच्छा छ, मलाई पढ्ने कसैले पनि मौका दिएनन्, किन यस्तो भयो छोरीलाई चाहिँ भन्ने भएर अनि म काठमाडौँ आएँ। 7 दिन जति मेरो आफ्नो मान्छेको घर थियो यहाँ सेम्बु भन्ने ठाउँमा, त्यहाँ आएर बसेँ। कोठा लेखिदिनुहोस् एउटा 200को कोठा, म कोठा भाडा तिरेर रातभरि काम गरेर दिनभरि चाहिँ म स्कुल जाने वातावरण मिलाएर नि म पढ्छु भन्ने सिलसिलामा लागेँ। त्यसपछि गएर मैले चाहिँ यो क्षेत्रपाटीनिर एउटा काठी सिम्बु भन्ने स्कुल थियो, सरकारी स्कुल, त्यहाँ गएर भर्ना भएँ। त्यसपछि एक वर्ष जति पढेँ, फ्याट्ट लाएर दाई एउटा पनि गाडी एक्सिडेन्ट परेर बित्नुभयो। दाई आउनुभयो एक वर्षपछि एसएलसी दिएर। दाईले के भन्नुभएको थियो भने म बिहान कलेज पढ्छु, दिउँसो चाहिँ जागिर खाएर नि तिमीलाई म पढाउँछु भनेर भन्नुभएको थियो। दाई पनि फ्याट्ट लाएर गाडी एक्सिडेन्ट परेर बित्नुभयो। बित्नु भइसकेपछि एकदम पीडा भयो। मेरो भाग्यमै त्यस्तै लेखा होला, मलाई पढ्ने इच्छा हुँदाहुँदै पनि मलाई कसैले पनि सपोर्ट नगर्ने नै होला भन्ने सोच भएर मैले चाहिँ अनि 64 सालदेखि नै म पनि महिला हो, म केही गरेर देखाएर छोड्छु भन्ने हिसाबले बच्चाहरूलाई राख्ने सुरु भयो मेरो।
जुन चाहिँ राम्री तिमीलाई बोलाउ म के भनी, सरमै लाग्छ आँखा जुधाइ बोल्नु कसरी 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 कसरी। चौतारीमा बर्फी पल झ्याम्मै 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 झ्याम्मै, तिमीसँग माया बस्यो ट्याम ट्याम्मै ट्याम्मै ट्याम्मै।
म्याउ म्याउ बिलो यता आऊ, मेरो नान काटिदिई भए मुसा मारी खाऊ।
कलकत्ताका यो केस मेरो बाङ्गो टेबलमा ऐना छ।
64 सालदेखि नै 3 जनाबाट सुरु गरेँ। त्यहाँबाट महिला समूह जम्मा गरेँ, 105 जनाको महिला समूह टिम जम्मा गरेँ। त्यसपछि महिलाहरूलाई भनेँ म पनि एउटा चाहिँ केही गर्ने सोच छ, मलाई अलिकति तपाईँहरूले सपोर्ट गर्नुहुन्छ कि हुन्न भनेर महिलाहरूलाई भनेँ। के को लागि गर्नुपर्ने हो ल भन्नुहोस् भनेर भन्नुभयो। त्यहाँबाट महिला समूह गठन गरेर अनि आज 64 सालमा सुरु गर्दा 65 सालमा मात्र दर्ता गरेँ, सक्दिनँ कि बिचमा गएर छोड्न पर्ने हो कि भन्ने सोच भयो। त्यसपछि अनि मैले यो संस्था चलाउने सुरु गरेँ। बुढाले छोडेको महिलाहरू, श्रीमान बितेका महिलाहरू, त्यस्ता महिलाहरूलाई चाहिँ समेट्न थालेँ। म पनि एकल महिलाकै उसमा आएर अनि म बिहा गर्ने इच्छा नि भएन, बिहा गरेर के हुन्छ र, यस्तै त रहेछ नि संसार भन्ने सोच भयो। त्यसपछि अनि मैले यो बच्चाहरू पाल्न थालेपछि अनि मलाई एकदम आनन्द लाग्थ्यो क्या, हौसला लाग्थ्यो। मेरो बाबाले अलिकति अंश पनि दिनुभएको थियो मलाई, त्यो पनि बेचेँ, यही बच्चाहरूलाई खुवाएँ। अनि त्यसपछि मैले पहिला सुरुमा त जस्ताको टहरोमा बसेको थिएँ, अहिले चाहिँ यहाँ यो आफन्त मान्छेको घर भएर यसमा उहाँहरूको बिहान बेलुका घरको काम गरिदिएपछि मलाई कोठाको भाडा पनि सहयोग गरिदिनु भयो।
यो घरमा तपाईँ सरसफाइ गरिदिनुहुन्छ, त्यस बापत तपाईँलाई यहाँ बस्न दिएको छ।
हजुर, बस्न दिनुहुन्छ।
यो बाहेक तपाईँ तरकारी पसल पनि गर्नुहुन्छ होइन?
हजुर हजुर, भेडासिंह भन्ने ठाउँमा, कहिले यो टुकुचा भन्ने ठाउँमा जान्थेँ। बिहानैमा 5 भारी तरकारी लिन्थेँ। अनि 5 भारी तरकारी त्यो चौवारतिरको दिदी, सीतापाइलातिरको दिदीहरू आएर ल्याइदिनु हुन्थ्यो। अनि उहाँहरूले मलाई बेच्न दिनुहुन्थ्यो। मैले एक भारीमा 100 नाफा खाएर 5 भारीमा 500 नाफा हुन्थ्यो। 500 नाफा हुने बित्तिकै मलाई बच्चाहरूलाई महिनामा चाहिँ अब त्यो बेला कालमा पनि मैले 15,000 जति कमाउँथेँ। म बिहान उठेर 4 बजे उठेर तरकारीहरू लिएर आउँछु, बाँकी तरकारी जति यहीँ ल्याएर बच्चाहरूलाई खुवाउँछु। मलाई दुःखै छैन तरकारीको त, तरकारी चाहिँ मलाई दुःखै छैन। म 18 घन्टा काम गर्थेँ, अहिले पनि म 18 घन्टा काम गर्दैछु। अहिले म 48 वर्षको भइसकेँ। काम गर्नेको हातमा दियो भने त सबै बच्चाहरू नै बिरामी होला जस्तो लाग्यो। पहिला एक हप्ता जति काम गर्नेलाई छोडेर हिँड्थेँ, बच्चाहरू बिरामी हुन थाल्यो। त्यसपछि अनि म आफै नै गर्ने, यिनीहरूलाई मैले केही गरेर देखाउन पाएर यिनीहरूलाई ठाउँ ठाउँमा पुर्याउन पाएँ भनेदेखि मलाई त्यही नै हो खुसी। मलाई सम्पत्ति कमाउला, मैले चाहिँ सम्पत्ति कमाएर गाडी चढाउला भन्ने मेरो कहिले पनि सोच भएन। म राम्रो सोच्छु, राम्रै नै भइरहेको छ अहिलेसम्म। मैले नराम्रो सोच्दिनँ, आफ्नो लागि सेभ गर्नुपर्छ, पैसा जम्मा गरेर केही गर्नुपर्छ भन्ने मेरो सोच कहिले पनि भएन। त सरकारी जग्गा भए पनि टहरो हाल्न पाएदेखि, बच्चाहरूलाई त्यो ठाउँमा राख्न पाएदेखि हुन्थ्यो, भाडा नतिर्ने ठाउँ भइदिए हुन्थ्यो भन्ने जस्तो मेरो मनमा लाग्छ। जलेर खरानी भएर जानु पर्दो रहेछ। के चाहिँ रहेछ र यो हाम्रो जिन्दगी? हामीले गर्ने भनेको यो बाँचुन्जेल गर्ने हो। मरेपछि त्यो मरेको मान्छेलाई पिन्ना बटाएर यस्तो भए हुन्थ्यो उस्तो भए हुन्थ्यो भनेर रुन्छन्। त्यो जस्तो गलत काम केही पनि होइन। नआत्तिनुहोस्, तपाईँको ऋण छ, हामीले देखाएको छौँ भन्नुहुन्छ है। मैले चाहिँ समूहबाट
अहिले तपाईँसँग ऋण, तपाईँलाई लागेको ऋण चाहिँ कति?
मैले यो डिपोस विकास ब्याङ्कबाट भयो, अनि यो अहिले यो लघु वित्तीय संस्था भयो, त्यस्तै 10 लाख जति छ
यी बालबच्चाहरू पढाउनुको लागि तपाईँले लिनुभएको लोन अझै बाँकी छ होइन?
पढाउनु। हजुर छ, 10 लाख छ।
नमस्ते दी,
नमस्ते भाइ।
आराम हुनुहुन्छ दी?
हजुर,
भनेपछि यो तपाईँको पसल।
यही हो मेरो पसल। अब यही पसलबाटै अहिलेसम्म यहाँसम्म आएको हो। अब पहिला त दुःखै थियो,
राम्रो। हेलो नमस्ते।
अब अहिले चाहिँ मलाई यो तरकारीबाट यताउता गरेर दिदीबहिनीहरूले धेरै नै चिनिनुहुन्छ।
हो,
अनि यिनीहरूलाई अब
तपाईँको मकैबारी
यो मेरो साथीको जग्गा हो।
जग्गा?
अनि यहाँ मकै रोपेर खानु, तपाईँहरूलाई तरकारी रोप्नु भन्नुभएको थियो। अनि म यो फुर्सद भएको बेलामा यहाँ आएर अलिअलि रोप्छु पनि। मकै नै बाक्लो भएको खाँदैन होला, धेरै बाक्लो भयो भने। मन्दिर गएर धर्म गरेर अक्षताहरू चढाएर धर्म हुन्छ भन्ने होइन। हामीले कत्रो कत्रो खर्च गर्छौँ नचाहिँदो ठाउँमा। यस्तो अनाथ बालबालिकाहरूलाई उहाँहरूले भन्नुहुन्छ बिहामा कति खर्च, करोडौँ खर्च गर्नुहुन्छ। मैले आँखाले देखिरहेको छु, कति ठाउँमा जान्छु बोलाउनुहुन्छ उहाँहरूले। मेरो मनमा लाग्छ यत्रो खर्च गरेर किन नचाहिँदो बाटो हिँड्नुहुन्छ होला। बुद्धटोल भन्ने ठाउँमा बुद्धिस्टहरू बढी छन्, गुरुङ मगरहरूको एरिया छ। त्यो एरियामा मेरो बच्चाहरूलाई केही समस्या पऱ्यो भने भन भन्नुहुन्छ। आफ्नो घरबाट ल्याएको चामल सुद्धा त्यो एरियाको गुरुङ मगरहरूले मेरो बच्चाहरूलाई खान पाउँदैनन् कि भनेर आएर हेर्नुहुन्छ, सहयोग गर्नु पनि हुन्छ। अनि अर्को कुरो स्कुलमा चाहिँ मेरो रेजिम सरले मेरो बच्चाहरूलाई अहिलेसम्म धेरै तिर्नै परेको छैन, धेरै खर्च गरिदिनु भएको छ मेरो बच्चाहरूको लागि, स्कुलको लागि। मलाई फिस लिइदिनुहुन्न, तपाईँलाई के समस्या पऱ्यो भन्नुहोस् भन्नुहुन्छ। कहिलेकाहीँ कहाँ कहाँबाट जुटाएर मेरो बच्चाहरूलाई लेख्न पनि दिइराखेको देख्छु। मान्छे हुँदो रहेछन् त्यस्तो समाज सहयोग गर्ने पनि जस्तो लाग्छ मलाई। अनि अर्को कुरो।
Channel.